होइन, हामी पढ्दैछौँ भनेर। अनि हाम्रो सन्तानलाई चाहिँ यो संसारमा शैतानले अथवा अन्धकारको शक्तिले तीनचोटि मार्न प्रयास गरेको, जहाँबाट प्रभु येशू मसीह जन्मेर आउनेवाला हुनुहुन्थ्यो, जहाँबाट तपाईँ र मैले बाइबलको पवित्र शास्त्रको कुराहरू सुन्नेवाला थियौँ, अनि जहाँबाट आज हामीले उद्धार मुक्ति पाउनेवाला थियौँ, त्यो स्रोत, त्यो उद्गम स्थानलाई अथवा तिनवटा यसरी कोसिस गरियो। यो कुरा म तपाईँलाई बताउँछु। यस कारणले गर्दा तपाईँलाई फेरि पनि रिमाइन्ड होस्, तपाईँलाई सम्झना होस्, हो त मेरो पछाडि शत्रु छ भन्ने कुरा तपाईँलाई थाहा होस् भनेर। प्रथम पहिलो कुरा त प्रस्थानको किताबमा मसँग आउनुहोस्, सानो एउटा पद पढौँ अनि म प्रार्थना गर्छु। प्रस्थानको किताबमा आउँदाखेरि तपाईँ र मलाई आज हाम्रो हातमा बाइबल बोक्नुभन्दा अगाडि, हामीले परमेश्वरको वचन सुन्नभन्दा अगाडि, यो कोठामा आउनुभन्दा अगाडि हाम्रो पूर्वजलाई, हाम्रो आमा बाउलाई, हाम्रा दर सन्तानलाई चाहिँ अन्धकारको शक्ति शैतानले मार्न चाहेको हो। प्रस्थानको किताब 2 अध्यायमा आउनुहोस्। प्रस्थान भनेको एक्सोडस अनि च्याप्टर 2, 2 अध्यायमा, एक अध्यायमै हामी पाउँछौँ। एक अध्यायको यहाँनिर हामी पाउँछौँ, कसरी पढिदिनुहोस्, 15-16 पदमा पढ्दैछु। अनि मिश्रका राजाले हिब्रू सुँडेनीहरूलाई भने, जसमा एउटीको नाम सिप्रा, अर्कीको नाम पुआ थियो। तिनले भने, जब तिमीहरू हिब्री स्त्रीहरूमा सुँडेनीको काम गर्छौ, तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्। हेर्नुहोस् त, आज इजरायली जाति, हिब्रू जातिलाई सुरुमै जन्मिनै आज स्तरमै मार्न चाहेको कसले? फारो राजाले। अनि फारो राजाभित्र अन्धकारको शक्ति पसेको थियो। अब मसँग प्रकाशको किताबमा आउनुहोस्, यहाँनिर 12 अध्याय, प्रकाशको किताब 12 अध्यायमा आउँदाखेरि यहाँनिर तपाईँले 1 र 2 पदमा एउटा दृश्य पाउनुहुन्छ। सबैजनाले प्रकाशको किताब 12 अध्यायको 1 र 2 पद पढ्नुहोस्। म पढ्दैछु नि, तपाईँले सुन्नुहोस्। अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम ओढेकी एउटा स्त्री र उसका पाउमुनि जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट। 2 पद, ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे। अब तपाईँले यहाँनिर एउटा अचम्मको दृश्य देख्नुहुन्छ, घाम ओढेको, ताराहरू ओढेको अथवा जुनलाई खुट्टामा टेकेको, कस्तो खालको अद्भुत सपना देखेछ। अब यहाँनिर एउटा दृश्य देखिन्छ। यो सपना चाहिँ कसले देखेको थियो भन्दाखेरि यो सपना चाहिँ उत्पत्तिको किताब 37 अध्यायमा दुरुस्तै यो सपना देख्ने चाहिँ युसुफ थियो। आउनुहोस्, उत्पत्तिको किताब 37 अध्यायमा, उत्पत्ति 37 अध्यायमा आउनुहोस्, 37मा आउनुहोस्। अनि यो प्रकाशको किताब 12 अध्यायमा जुन अहिले एउटा स्त्री भन्दैछ, त्यो चाहिँ एउटा मण्डली हो। अनि जुन घाम तारा ओढेको रहस्य चाहिँ हामी उत्पत्तिको किताब 37 अध्यायमा पाउँछौँ। अनि यो जुन घाम ताराहरूको बारेमा सपना देख्ने व्यक्ति चाहिँ थियो युसुफ। उत्पत्ति 37 अध्यायमा आउनुहोस्। अनि 37 अध्यायमा आउँदाखेरि हामी यहाँ देख्छौँ, म पढ्दैछु, 9 पद। तिनले अझै अर्को सपना देखे र त्यो आफ्नो दाजुभाइहरूलाई बताएर भने, हेर्नुहोस्, मैले अझै एउटा सपना देखेको छु, अनि हेर्नुहोस्, घाम, जुन र 11वटा ताराहरूले मलाई दण्डवत गरे। अब हेर्नुहोस् त, प्रकाशको किताब 12 अध्यायमा जाँदाखेरि त्यहाँनिर यूहन्नाले अन्तिम दृश्य सुरुदेखि परमेश्वरले बुझाएर भन्नुहुँदैछ, हेर त जुन चाहिँ मण्डलीमा छस्, अब तँद्वारा जुन चाहिँ अझै दर सन्तान फैलिँदै जान्छ, तैँले प्रकाशको किताब देख्छस्, अनि पछाडि गएर न्यू जेरुसलेममा यो प्रकारको भिड हुन्छ। सायद परमेश्वरले सबै कुरा देखाउनु भयो यूहन्नालाई। अनि यो जुन चाहिँ तैँले दृश्य देख्दैछस्, यो दृश्य देख्नुभन्दा अगाडि चाहिँ हेर, पहिला कसले जुन घाम तारा ओढेको थियो भनेर सम्झना गराउनु भयो। अनि सम्झना गराउँदाखेरि त्यो उत्पत्तिको किताब 37 अध्यायमा जुन घाम ताराको मुकुट लगाएको ओढेको चाहिँ युसुफले गरेको थियो। अनि त्यो कुरो बताउने बित्तिकै फेरि प्रकाशको किताब 12 अध्यायमा जान्छौँ, उसलाई मार्नको निम्ति शत्रु लागेको थियो। आउनुहोस्, प्रकाशको किताब 12 अध्याय। अनि हामीलाई पनि त्यसको सन्तान भएको कारणले गर्दा अहिले पनि हाम्रो पछाडि शत्रु परेको छ। अनि अब हामी लडाइँमा छौँ। लडाइँमा चाहिँ कहिले सहज हुँदैन, लडाइँमा कहिले छुट्टी हुँदैन। अनि लडाइँमा चाहिँ सजिलो यसरी बसेर बाइबल पढेको जस्तै, गीत गाएको जस्तो चाहिँ हुँदैन। लडाइँ व्यवहारिक, प्र्याक्टिकल। त्यसकारण यो चाहिँ रिट्रिट मात्रै हो। यो चाहिँ अहिले हामी ताजगी पाउनको निम्ति मिलिटरी पुलिसलाई, आर्मीलाई राखेर चाहिँ आज उनीहरूलाई लेसन दिएको जस्तो, एउटा ब्रिफिङ दिएको जस्तै हो। अब यो सकिसकेपछि हामीले हो रहेछ यो कुरा चाहिँ, म चाहिँ यस्तो सन्तान रहेछु, मेरो पछाडि यस्तो शत्रु परेको रहेछ, अब म हिजोको जस्तो जीवन जिउँदिनँ, अब म हिजोको जस्तो अर्डिनेरी जथाभावी जीवन जिउँदिनँ, अब म एउटा गम्भीरताको साथमा उठेर यहाँबाट जान्छु भनेर जब ग्रहण गर्दैनौँ, nothing is going to happen, केही पनि हुँदैन, केही फरक पर्दैन। त्यसले गर्दा त्यस्तो डिटर्मिनेसन अठोट लिएर उठ्ने व्यक्तिहरू कम्ती हुन्छन्। अनि त्यस्तोको लागि मात्रै म यो सन्देश दिँदैछु। त प्रकाशको किताब 12 अध्यायको 1 र 2 पदमा त्यो जुन घाम तारा उडेकी कुरा बताएर त्यहाँनिर दृश्य देखाइसकेपछि अनि 17 पदमा पढ्नुहोस्। अब त्यो त्यहाँनिर छोटकरीमा म बताउँदैछु। त्यहाँनिर त्यो स्त्रीलाई मार्नको निम्ति ठुलो अजिङ्गर 3 पदमा छ। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखा पर्यो। अनि हेर, 7वटा टाउका र 10वटा सिङ, एउटा त्यसका टाउकामाथि 7वटा मुकुट भएको एउटा ठुलो रातो अजिङ्गर। अब अजिङ्गर भनेको त बुझिहाल्नुहुन्छ, शैतानको नक्सा। त्यसले चाहिँ आज त्यो स्त्रीलाई दुःख दिन्छ, मार्न खोज्छ, त्यसको सन्तानलाई मार्न खोज्छ। अनि अहिले त्यस चाहिँ 17 पद कसैले पढिदिनुहोस्।
अनि त्यो अजिङ्गर त्यस स्त्रीसँग रिसायो अनि परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशू ख्रीष्टको गवाही कायम राख्ने उसका बाँकी सन्तानसँग लडाइँ गर्न हिँड्यो।
त्यो अजिङ्गर रिसायो, देख्नु अहिलेसम्म लडाइँ गरिरहेको छ। अनि अहिले चाहिँ कसरी प्रबल भएको छ भन्दा ठिक छ, चर्चभरि विश्वासी बसुन्, गीतहरू गाउन्, राम्रो प्रकारले बाइबल पनि पढुन्, अध्ययन गरेर कहीँ पनि पुग्दैन मान्छे, अध्ययन गरेर टाउकै मात्रै फुलिन्छ। सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, अध्ययन गरेर चाहिँ टाउकै मात्रै फुलिन्छ। अनि धेरै अध्ययनले हामी स्वर्ग जाने होइन। अनि प्र्याक्टिकल इक्जाम, केमिस्ट्री, बायोलोजी जस्तो एकाडेमिक के भन्छ एक्सपोजिसन गरेर प्रभु यीशु मसीह आउँदा इक्जाम हुने होइन। कुरा चाहिँ यति हो, हामी क्रिस्चियन हो, हामीलाई मार्नको लागि, हाम्रो दर सन्तानलाई मार्नको लागि उत्पत्तिदेखि सुरु गरेको हो। अनि तपाईँ र मलाई अहिले कस्तो प्रकारले मार्छ त्यो पहिला बताउँछु, अनि म प्रार्थना गर्छु। अहिले चाहिँ जहाँनिर चर्च गठन हुन्छ, चर्च गठन भइसकेपछि सुरु सुरुमा एकदम सुरु सुरुमा
Power on. AUX mode.
कट्टरपन्थीहरूले एकदमै रेडिकल, एकदमै म पक्का प्रभुको राज्यमा जान्छु, पापहरू छोड्छु, म एकदम प्रभुलाई खुसी तुल्याउँछु भन्ने रेडिकल होल हार्टेड कट्टरपन्थीहरूले पहिला मण्डली निर्माण गरेको हुन्छ सुरुमा। अनि बिस्तारै बिस्तारै अब त्यो चेलापनको विचार लिएर आउने विश्वासीहरू चाहिँ कम्ती हुँदै जान्छन्। पछाडि हाम्रो ज्वाइँ गएको चर्चमा जाउँ न भनेर सरसरो बुढा आउँछ, ऊ चाहिँ चेला हुन आएको हुँदैन, ऊ कट्टरपन्थी भएर आएको हुँदैन, ज्वाइँ गएको चर्चमा जाउँ न भनेर आएको मात्रै हो। त्यसको पछाडि फेरि आज साली आउँछ, त्यहाँबाट अर्को कसले पनि आउँछ। त्यसो आउँदै आइसकेपछि सुरुको जुन चाहिँ कट्टरपन्थीले जसले मण्डली स्थापित गरेको हुन्छ सुरुमा, जसले एकदमै हामी जस्तै कुराको निम्ति दाम तिरौँ भनेर भनेको हुन्छ, पछाडि सालो साली भतिजी तल्लो घरको मान्छे माथिल्लो घरको मान्छे आउँछ, शिक्षा पातलो हुँदै जान्छ। अनि शैतानले त्यो आक्रमण गर्छ। कसरी मार्छ? अहिले गोली खर्च गर्दैन, गोली खर्च गरेर माऱ्यो भने त दुनियाँमा दुर्नाम फैलिन्छ, झन् साह्रो क्रिस्चियनहरू बढेर जान्छन्। त्यसो उसले चाहिँ मण्डली मास्न खोज्छ। मास्न खोज्दाखेरि चाहिँ पहिला चाहिँ जवान छोरीहरूलाई सरसल्लाह नगरिकन आज आफ्नै खुसीले बिहा गर्न लगाउँछ। त्यसले गर्दा तपाईँ शैतानको एजेन्ट हुन सक्नुहुन्छ, या त जिजस क्राइस्टको कट्टर विश्वासी भएर तपाईँ मेरो जीवन एक बारको जीवन हो, म यो जीवन प्रभुको निम्ति आहुति गर्छु, म कहिले आफ्नो खुसीले बिहा गर्दिनँ भन्ने एकदमै एकदमै डिटर्मिनेट त्यस्तो अठोट भएको छोराछोरी छ भने मात्रै हो। नभए म्याक्सिममलाई चाहिँ शैतानले एजेन्ट बनाउँछ। एजेन्ट बनाइसकेपछि आज सरसल्लाह बिना बिहा गरिसकेपछि त्यहाँ एउटा प्रेसिडेन्ट खडा हुन्छ। प्रेसिडेन्ट भनेको ऊ फलानाको त गऱ्यो त, फलानाको त मिलाइदियो त। त्यहाँबाट अहिले पनि हामी वरिपरि देख्छौँ हाम्रो स्थानीय मण्डलीमा व्यभिचार भइरहेको छ, दुई दुईजना बुढी राखिराखेको छ, चलिराखेको छ, अनि चर्चले मिलाइ पनि राखेको छ। त्यसो गरिसकेपछि अब चर्च के भयो? क्लब मात्रै भयो। त्यहाँनिर पवित्रता छैन, शीतता छैन, डर छैन। अर्कोले पनि आउँछ भन्छ, ऊ त्यसको त मिलाइदियो, मेरो पनि मिलाइदियो। त्यहाँनिर राजनीतिको कुराहरू हुन्छ, चौकीको निम्ति मामला हुन्छ। त्यो प्रकारले एउटा चर्चलाई क्लब बनाइदिन्छ। त्यो चाहिँ आज मरेको चर्च हो। त्यो चाहिँ एकदमै के भन्छ, सफोकेसन भइसकेको चर्च हो। त्यो चाहिँ अब प्राण जान मात्रै छ, ग्यास्पिङ हुँदैछ। त्यसमध्येमा कोही छ यो मण्डलीभित्र जसले भन्छ प्रभु यीशु मसीहले मलाई होल्ड गर्नुभयो, पक्रिनु भयो, म पनि उहाँलाई होल्ड गर्न चाहन्छु। For which calling he has hold me back, I want to hold him back भनेर जसले चाहिँ त्यो कुरा पक्रिन चाहन्छ भने उसको निम्ति म मेसेज दिँदैछु, कम्प्रोमाइजर्सको लागि होइन। अब प्रभु आउने बेला भयो, अब हामी कट्टरपन्थी भएर होल हार्टेड रेडिकल भएर पश्चाताप गरेर एक एकजना बाँचेनौँ भने घर घरमा पनि बाउले छोरालाई, छोराले बाउलाई बेच्ने समय आउँदैछ, याद गर्नुहोस्। त्यसले गर्दा हामीहरूको मेसेज सेलाएर गयो, हामीहरूको मेसेजमा क्ल्यारिटी छैन, हामीहरूको मेसेजमा मेसेज भइरहेको छ, प्रभुको सेवकहरू निदाइरहेको छ। कस्तो लाजमर्दो! तपाईँहरू यहाँ निदाउन आउनु भएको? तपाईँको घर थिएन सुत्ने जग्गा, तपाईँको हृदयमा आगो बलेको छ। त्यसकारण याद गर्नुहोस्, यो निदाउने जग्गा होइन। त्यसले गर्दा क्रिस्चियनहरूलाई सन्तानलाई मार्नको निम्ति कोसिस गरेको उत्पत्तिको किताब 2 अध्यायमा। त्यसको बादमा आएर एस्तरको किताबमा पनि एटेम्प्ट गर्यो। तपाईँलाई थाहा छ, एस्तरको किताबमा यस्तो खालको उर्दी निकाल्यो, सबै छोरा छोरी बालबच्चालाई आउनुहोस् मसँग, एस्तरको किताब पल्टाउनुहोस्, एस्तरको किताब पल्टाउनुहोस्। एस्तरको किताबमा तपाईँले पाउनुहुन्छ। अब यो यता बताइबस्यो भने मलाई समय जान्छ, म मुखले मात्रै बताउँछु। एस्तरको किताबमा आउँदाखेरि अझ मोर्दकैले यस्तो खालको अर्डर निकाल्यो कि सारा क्रिस्चियन अथवा इजरायली जाति, त्यसको दश सन्तान, छोराछोरी, बालबच्चा, प्रपर्टीलाई पनि खोज्नु भनेर यस्तो उर्दी निकाल्यो। अनि आज एस्तर रानी त्यो जग्गामा खडा भएको कारणले गर्दा सारा यहुदीहरूमा कोही पनि थिएन, तर एस्तर रानी त्यो जग्गामा खडा भएको कारणले गर्दाखेरि आज के भयो, उनले उपवास घोषणा गरिन्। सारा पशु प्राणीलाई पनि बालबच्चालाई पनि केही नदेऊ, 3 दिनसम्म भोकै राख। अनि आज सबैले पश्चाताप गरे, परमेश्वरले उर्दी पल्टिदिनु भयो। अनि सारा इजरायल जातिले के पायो, फेरि पनि आज राहत पायो, बाँच्ने भयो। अनि तपाईँलाई थाहा छ, त्यही शत्रु मार्नको निम्ति यति साह्रो सक्षम भएर बलियो भएर मत्तीको किताबमा आयो। त्यो चाहिँ पढौँ हामी, मत्तीको किताबमा आउँछ। त्यस पछाडि म प्रार्थना गर्छु अनि हामी अगाडि बढ्छौँ। अनि आज हामीले युथ्स भनेर आज वाइ अथवा वाइबाट आउने युथ्स युथ्स युथ वचन खोजेर, रेफरेन्स खोजेर हामी केही पनि केही काहीँ पनि पुग्दैन। हामीलाई त्यसरी त्यो बाइबलको रेफरेन्स मात्रै खोजेर घरमै बसेर खोज्दा पनि हुन्छ। हामीलाई एउटा जागृति चाहिन्छ, हामीलाई एउटा मुटु घोच्ने चिज चाहिन्छ, हामीलाई एउटा साँच्चै यहाँबाट उठेर जाँदाखेरि म अब यहाँदेखि त्यस्तो प्रकारले बाँच्दिनँ भन्ने एउटा डिटर्मिनेसन चाहिन्छ, अठोट, कटिबद्धता, प्रतिबद्धता चाहिन्छ। मात्रै हामी आज के गर्छौँ भने अर्कै मान्छे भएर जान्छ। आज चर्चको हालत देख्दाखेरि निन्द्रा लाग्दैन। आज चर्चको हालत देख्दाखेरि प्रभुको दासहरूलाई यति साह्रो पिर परेको हुन्छ। अब कस्तो खालको चर्च, दुईवटा बुढी राखिरहेको छ, चलिरहेको छ, चर्चले मिलाइरहेको छ, आज जाँड रक्सी खाइरहेको छ, भाङ धतुरो खाइरहेको छ, जवान केटाहरू केटीहरू आफ्नो हिसाबले बिहा गरिरहेको छ। त्यो के रह्यो ल, के रह्यो ल भन्नुहोस् त, तपाईँ हामी भन्नुहोस् त, त्यो कुन चाहिँ स्ट्यान्डर्ड रह्यो? त्यो त कहिले पनि ग्रुप देखेर भिड देखेर खुसी नहुनु। यति धेरै आयो भनेर तपाईँले त्यो डेटा कलेक्सन गरेर पनि त्यहाँ पनि फाइदा छैन। यसमध्येमा को चाहिँ पश्चाताप गरेर रुँदै फर्केर भोलि बिहानदेखि भनेको कुरा मान्छ, एक दुईवटा मात्रै हुन्छ। त्यसले गर्दा म कहिले पनि भ्रममा पर्दिनँ। आजकल मलाई दुःख लाग्यो, मैले अलिक देश विदेश पनि गएर हेरेर आएँ, आज कहीँ पनि हालत राम्रो छैन। त्यो त मत्तीको किताब 2 अध्यायमा आउँछ। 2 अध्यायमा जाँदाखेरि फेरि हेरोद राजाभित्र पसेर शैतानले आज प्रभुको छोराछोरीलाई मार्न चाह्यो। प्रभु येशू मसीहलाई जन्मिनै नदिनको निम्ति, जन्मिने बित्तिकै मार्नको निम्ति कोसिस गर्यो उसले। मत्तीको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायमा आउँदा तपाईँले पाउनुहुन्छ यहाँनिर कहाँ पढिदिनुहोस् भनेदेखि चाहिँ यहाँनिर आउनुहोस्, 13 पददेखि पढिदिनुहोस्, म पढिदिन्छु। अनि उनीहरू हिँडिसकेपछि हेर, सपनामा प्रभुका दूत युसुफ कहाँ यसो भन्दै देखा परे, उठ, यी साना बालक र उनकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, मैले तिमीलाई नभनुन्जेल त्यहीँ बस्छ, किनभने हेरोदले नाश गर्नलाई साना बालकलाई खोज्नेछ। अब हेरोदले के गर्यो हामीलाई थाहा छ। साना बालकहरू 2 वर्षदेखि मुनिको, कसैले पद पाउनुभयो त्यो एक्ज्याक्टली 2 वर्षदेखि मुनिको नानीलाई मार भनेर उसले भनेको हुकुम उर्दी पढिदिनुहोस्, त्यहाँबाट हामी प्रार्थना गर्छौँ, अगाडि बढ्छौँ। 16 पद, thank you.
तब ज्योतिषीहरूद्वारा आफ्नो ठट्टा भएको देखेर हेरोद साह्रै रिसाए अनि तिनले पठाए र ज्योतिषीहरूसित यत्नसित सोधपुछ गरेको समय अनुसार बेथलेहेम र त्यसका वरिपरिका सबै इलाकाहरूमा भएका 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मारे।
सो ज्योतिषीहरूद्वारा रिसाए, पठाए, हो हेर्नु मारे। तर याद गर्नुहोस्, हाम्रो परमेश्वर कति ज्ञानी, त्यहाँ बालक मारेको छ, तर त्यो बालकहरू एक दिन सबैभन्दा पहिला, त्यसले गर्दा म घरिघरि भन्छु, प्रभु यीशु मसीहको नाममा शहीद हुनेहरू सबैभन्दा पहिला बालकहरू हुन्। प्रभु यीशु मसीहको नाममा शहीद हुने जेम्स पनि होइन, अझ 12 चेलाहरू पनि होइन, प्रभु यीशु मसीहको नाममा मर्ने स्टेफन पनि होइन, प्रभु यीशु मसीहको नाममा सबैभन्दा पहिला मर्ने ती मसिना नानीहरू तिनीहरू मार्यो। अनि त्यहाँदेखि अब त्यो नानीहरू मार्दाखेरि उसले प्रभु यीशु मसीह पनि त्यसभित्र पाउँछ होला,